सन्चै छ होला। आज चाहिँ जेनरल IT पढौँ है। कपी र पानी निकाल्ने भयो नि निकाल, नत्र भिडियो मात्र हेर्ने भयो नि हेर। आज जेनरल आइटीको क्वेसन्सहरू धेरै त छैन, अलिअलि 10-11 वटा क्वेसन्सहरू छ। जेनरल आइटीबाट चाहिँ 10 मार्क्सको आउँछ, तिमीलाई थाहा छ, जसबाट तिमीले 8 र 9, 8 to 9 easily ल्याउन सक्छौ। तिमी बायो पढ्ने हौ भने पनि इजिली ल्याउन सक्छौ है। यो चाहिँ 8-10 मार्क्सको छ। 10 मार्क्सको भए पनि तिमीले बायो पढ्ने भए पनि इजिली ल्याउन सक्छौ यति चाहिँ। ल सुरु गरौँ है। फर्स्ट क्वेसन छ, देख्न सक्छौ, what is the primary function of a central processing unit CPU in computer भनेको छ है। यसको चाहिँ तिमीलाई थाहा छ कि सिपियुले सेन्ट्रल प्रोसेसिङ युनिट भनेको एउटा ब्रेन अफ the computer हो, जसले के गर्छ, प्रोग्रामहरू एक्जिक्युट गर्छ। त्यही भएर एक्जिक्युट इन्स्ट्रक्सन है। यो एन्सर चाहिँ यसको चाहिँ बी भयो है। अब अर्को छ, अब तिम्रो यो मैले च्याप्टर वाइज कन्टेन्ट तिम्रो टेबल अफ कन्टेन्ट जुन छ नि बुकमा, त्यही अनुसारको क्वेसन्सहरू राखेको छु है। अब हाम्रो अर्को क्वेसन छ, which of the following is high level programming language रे। यस्तो हुन्छ, यहाँमध्ये कुन चाहिँ हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो भने एसेम्ब्ली ल्याङ्ग्वेज अनि मसिन ल्याङ्ग्वेज, बाइनेरी कोड अनि पाइथन भनेछ। तिमीलाई थाहा छ कि हाई लेभल ल्याङ्ग्वेजहरूमा पाइथन अनि C++ यिनीहरू अनि सी भयो, यिनीहरू चाहिँ हाई लेभल ल्याङ्ग्वेजहरू भयो है। तिमीले यो बुझेको चाहिँ सजिलो भयो। सी नम्बरको पाइथन सी नम्बर भयो, टूको एन्सर चाहिँ सी नम्बर भयो। अब अर्को छ कम्प्युटर फन्डामेन्टल एन्ड मल्टिमिडियाबाट क्वेसन छ, which of the following is not a type of multimedia. यो मध्ये कुन चाहिँ मल्टिमिडियाको टाइप होइन भनेको छ है। तिमीले मल्टिमिडियाको बारेमा पढेको नि छौ होला। मल्टिमिडिया भनेको यस्तो खालको सफ्टवेयर जसले चाहिँ प्रेजेन्टेसन गराउनको लागि चाहिँ टेक्स्ट, भिडियो, अडियो, ग्राफिक्सहरूको चाहिँ युज गरेर चाहिँ एउटा प्रेजेन्टेसन बनाउनु युज गरिन्छ यसलाई। अब कार्टुन एनिमेसन्सहरू यिनीहरू पनि यही मल्टिमिडियाभित्रै पर्छ है। यसमा तिमीलाई थाहा छ टेक्स्ट युज हुन्छ, भिडियो युज हुन्छ, अनि स्प्रेडसिट चाहिँ युज हुँदैन है। स्प्रेडसिट युज हुँदैन, अडियो युज हुन्छ। त्यही भएर यसको एन्सर के भयो? यसको एन्सर भयो स्प्रेडसिट, एन्सर स्प्रेडसिट। अनि अर्को भनेछ अब Microsoft Office is an example of which type of software. यस्तो है, माइक्रोसफ्ट अफिस चाहिँ कुन टाइपको सफ्टवेयर हो भनेर क्वेसन्स आउँछ है। माइक्रोसफ्ट अफिस कुन टाइपको सफ्टवेयर हो भनेर क्वेसन्स आउँछ। अरू तिमीलाई आउन सक्छ अपरेटिङ सिस्टम कुन टाइपको सफ्टवेयर हो भनेर नि आउन सक्छ। यसरी चाहिँ तिम्रो आउन सक्छ है। अपरेटिङ सिस्टम चाहिँ सिस्टम सफ्टवेयरमा अपरेटिङ सिस्टम भनेको अब तिमीलाई ओएस भनेर आइदिएला, यो मात्रै आउँदैन है क्वेसन्स। तिमीलाई आउन सक्छ अपरेटिङ सिस्टम कुन टाइपको सफ्टवेयर हो भनेर नि आउन सक्छ। यो चाहिँ तिम्रो सिस्टम सफ्टवेयर भयो, यो अपरेटिङ सिस्टम चाहिँ सिस्टम सफ्टवेयरमा पर्यो, तिम्रो सिस्टम सफ्टवेयरमा पर्यो। अनि यसको चाहिँ application which type of Microsoft is an example of which type of software भनेको चाहिँ यो चाहिँ माइक्रोसफ्ट अफिस चाहिँ एप्लिकेसनमा पर्छ। माइक्रोसफ्ट अफिस भनेको एउटा एप्लिकेसन हो, त्यही भएर हाम्रो के भयो एप्लिकेसन सफ्टवेयर है। अनि अर्को छ questions introduction to internet and WW network. अब यो डब्लु वर्ल्ड वाइड वेब, यो त तिमीलाई इजी भयो है। यो त तिमी मैले क्वेसन्स यसै राखिदिएको, यो चाहिँ इजी भयो, तिमीलाई थाहा छ यो वर्ल्ड वाइड वेब त। अनि अब हेर है, अब email, social network and e governance सर्भिसबाट हेर है क्वेसन्स। अब which protocol is use to send email, अब which protocol is use to send email भने यसमा चाहिँ एफटिपी भनेको फाइल ट्रान्सफर प्रोटोकल भयो। अब हाइपर टेक्स्ट लिङ्क यो भयो प्रोटोकल भइहाल्यो। अनि आइएमएपी भनेको त्यो अर्को भइहाल्यो। अनि यसको चाहिँ एन्सर चाहिँ सी है, तिम्रो यसको एन्सर चाहिँ एसएमटिपी, बुझ्यौ? यसको एन्सर चाहिँ एसएमटिपी प्रोटोकल। अनि एसएमटिपी प्रोटोकल भइसक्यो। अब digital finance tools and application भयो। Which of the following is a digital payment method भनेको छ है। अब डिजिटल पेमेन्ट मेथड कुन हो भनेको छ, चेक हो र होइन, क्रेडिट कार्ड हो र होइन, क्यास हो र होइन, हाम्रो के हो डिजिटल वालेट। यो त सजिलो छ। यस्तो यस्तो क्वेसन्सहरू सजिलो क्वेसन्सहरू नि आउँछ है। तिमीले गाह्रो मात्र आउँछ भनेर गाह्रो गाह्रो मात्र पढ्ने भन्ने नि हुँदैन, सजिलो क्वेसन्सहरू आउँछ। अनि अर्को छ overviews of facts skill and cyber security. Which of the following is a common type of cyber attack रे। अब common type of cyber attack कुन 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 हो भनेर, साइबर अट्याक भनेको अब common type of cyber attack भनेको कुन कुन हो, टाइपिङ, ब्राउजिङ, प्रिन्टिङ हो र यो होइन है। हाम्रो के हो यसमा चाहिँ फिसिङ। ल है, तिम्रो फिसिङ भनेको के हो त नि भन्छु है म पहिला।
फिसिङ भनेको चाहिँ तिमीलाई जाल फाल्ने, एउटा माछालाई जाल फाल्ने भन्छ नि। तिमीलाई यो साइबर सेक्युरिटी क्वेसन्सहरू नै आउँछ है, यस्तै यस्तै क्वेसन्सहरू। फिसिङ भनेको चाहिँ तिमीले एउटा जुन माछालाई जाल फाले जस्तो त्यही नै बुझ्न सक्छौ कि तिमीले। फिसिङ जुन त्यो फिसिङ छ हो के अरे खास, तर त्यहाँ फिसिङ भन्छ नि तिमीले माछालाई जाल फालेर त्यो माछा पक्रिने भनेको कुनै पनि एउटा अब तिमीलाई आउँछ ए अब तपाईँ हो यो अथवा समथिङ के भनेर एउटा लिङ्कहरू एकचोटि एकदम ऊ भइरहेको थियो नि, हो त्यस्तै त्यसरी जाल फाल्ने, तिमीलाई जाल फाल्ने अनि त्यो लिङ्कमा क्लिक गर्न लगाउने अथवा सेम टाइपको वेबसाइट अथवा अरू टाइपको वेबसाइटहरूको जस्तो आफ्नो वेबसाइटहरू क्रिएट गरेर सेम टाइपको सर्फेस इन्टरफेस भएको वेबसाइटहरू क्रिएट गरेर तिमीलाई आफ्नो आइडी पासवर्डहरू हाल्न लाउने हो। तिनीहरू चाहिँ तिमीले यो फ्रडिङहरूमा युज हुने फिसिङ टेक्निक भयो है, यो फिसिङ टेक्निक हो एउटा। अनि अर्को छ what does LAN stand for भनेछ है। अब ल्यान स्ट्यान्ड फर यहाँ हेर है, तिम्रो LAN stand for large area network हो र होइन है। तिम्रो local area network, local long area network होइन, लाइट एरिया नेटवर्क होइन। तिमीले यो थाहा छ, तिमीले सानैदेखि पढेको ल्यान भनेको चाहिँ लोकल एरिया नेटवर्क है। तिम्रो यो चाहिँ तिमीले जान्न पर्छ, ल्यान भनेको लोकल एरिया नेटवर्क। अनि अर्को छ question, which of the following is an example of open source software रे। ओपन सोर्स सफ्टवेयर चाहिँ कसको इक्जाम्पल भनेको छ? ओपन सोर्स सफ्टवेयर चाहिँ कुनको इक्जाम्पल हो भनेपछि यो चाहिँ माइक्रोसफ्ट विन्डोजको होइन, अनि हाम्रो एडोब फोटोसपको र हँदै होइन है, ओराकलको नि होइन, यो चाहिँ लाइनक्सको, यो चाहिँ लाइनक्सको है। ओपन सोर्स सफ्टवेयर चाहिँ लाइनक्सको इक्जाम्पल हो। यो क्वेसन्सहरू एकदम हेर। अनि नम्बर सिस्टम, अनि नम्बर सिस्टममा चाहिँ नम्बर सिस्टम कन्भर्जन बुलियन भनेको अब Boolean logic. What does the and operations do? तिमीले देख्न सक्छौ एउटा लोजिक गेटबाट नि एउटा क्वेसन्सहरू आउँछ है, तिम्रो लोजिक गेटबाट नि अथवा बुलियन अथवा त लोजिक गेटबाट एउटा क्वेसन्सहरू आउँछ। तिमीले नर्मल सिम्पल गेट अब बेसिक गेट्सहरू तिमीले एन्ड अर अनि नट गेट्सहरू अब न अब अर्को अरू गेटहरू नि युज गर्न, अरू गेटहरू नि पढ्न पायो पाउनु त। अनि बट तिमीले यो चाहिँ बेसिक गेट्सहरू अब एन्ड अनि एन्ड अनि अर अनि nor, and or nor, and or nor, and or nor, basic गेट्सहरू भयो and or nor. अनि output true only if both inputs are false रे, outputs true only if both inputs are false, यस्तो हुन्छ है। यसको एन्सर चाहिँ यो पनि भएन, आउटपुट ट्रु हुन्छ अनि बोथ यस्तो हुन्छ नि त। एन्ड गेट भनेको त यो हो नि त, एन्ड गेट भनेको त यो होइन, अब यो भइहाल्यो। एन्ड गेट भनेको आउटपुट भयो, एबी छ भने ए डट बी हो नि त एन्ड गेट भनेको। तिमीलाई थाहा छ, तिमी बायोबाट हो भने चाहिँ सिम्पल भिडियोहरू हेर है, बेसिक गेट्सको भिडियोहरू तिमी युट्युबमा हेर्न सक्छौ। बायोबाट हो भने, बायोमा नि फिजिक्समा त पढाइ भएको होला, फिजिक्समा त्यति ध्यान दिएको छैनौ भने चाहिँ उ गर्न सक्छौ तिमीले। Output true if both inputs are true, output true हुन्छ जब बोथ इनपुट्स are true, यो हुन्छ नि, किनकि यहाँ वान भयो भने यहाँ नि वान भयो भने तिम्रो यहाँ वान हुन्छ नि बल्ल, किनकि यहाँ यसको चाहिँ प्रोडक्ट हो नि त यो, यसको आउटपुट चाहिँ तिम्रो लगभग यहाँ वान भयो यहाँ जिरो भयो भने त तिम्रो 1 0 equals to 1 1 into 0 कति हुन्छ, जिरो हुन्छ नि त, हो त्यही भएर भनेको हो कि यो अरू सबै फल्स भयो है। यो चाहिँ एन्सर आउटपुट ट्रु हुन्छ जब दुईटा ट्रु हुन्छ है।